जति पनि मेयरहरू छन् ब्राह्मणदेखि बाहेक क्षेत्रीदेखि बाहेक जो जो छन्, हेर्नु खोज्नु रिसर्च गर्नु, त्यो ठाउँ बनिएको छ।
के उनको त्यो ग्रह दशा नै देशसँग नमिलेर त्यस्तो विवाद आएको हो त?
रवि लामिछाने मसँग आउने एकपल्ट, म यही भन्छु। अब यिनलाई म सिकाउँछु कुन झन्डा राख्ने हो पार्टीको, कुन स्थितिहरू राख्ने हो पार्टीको। म रवि लामिछानेलाई चाहिँ यही भन्छु, तिमी ब्राह्मण हौ, यो देशलाई ब्राह्मण फाप्दैन हेर, थपक किन विचार राम्रो होला, तिम्रो त्यो आचार संहिताहरू पनि राम्रा होलान्, ती ल्याएका होला हौ, सबै भिजन निकालेर आएको होला हौ, तर काम दिँदैन हेर। यी केपी ओली भए, पुष्पकमल भए, माधव नेपाल भए, यस्ता आउनु भएन के। अब रवि लामिछाने पनि आउनु भएन त्यो कुर्सीमा। त्यो कुर्सीमा को आउनु पर्यो कि एउटा आलेलाई जिम्मा दिउँ, हुँदैन फेरि, ल लेखेर राखिदिन्छु
होइन, आलेलाई कसरी प्रधानमन्त्रीको जिम्मा दिने गुरुजी?
बनाइदिउँ अनि हेर्नु देश। ल याद गर्नु न, कुन चाहिँ ब्राह्मणले यो देश चलाउँदा देश बनेको छ? आले आए हो, आले ब्राह्मण हुन् होइन नि। जे भए पनि एकपल्ट राम्रो पशुपतिलाई राम्रो बनाए, बेइज्जत त उसको त्यो उसले नि दिएको हो नि त।
तर आलेले त बेइज्जत पनि गरे नि।
मैले बाणीमा उसको अलिक प्रभाव ग्रह खराब छन्, जोगिएर बोल्नुपर्छ भनेर त हामीले धेरै अगाडि भनिदिइसकेको हो नि त। ऊ मन्त्री हुनु अघिल्लो दिनै भनिदिएको मैले, ल यो देश ब्राह्मणले चलाउने होइन, क्षेत्रीले बरु अलिकति चलाउँदा हुन्छ, क्षेत्रीले पनि हुँदैन। म त बारम्बार भनिरहेको छु, चलाउने भनेको राई, लिम्बू, थारू, चेपाङ, भोटे, गुरुङ यस्ताले चलाउने हो,
जुन उनीहरूलाई छुट्याइएको छ नि, के मङ्गोलियनले चलाउने?
चलाउनु पर्यो।
किन त्यो
किन चलाउने भने हाम्रो देशको कुण्डलीमा, हाम्रो देशको ग्रहहरूमा दोषहरू छ, ग्रहण दोष हो।
त
लेखेर राख्नु, बालेन र हर्क साम्पाङसँग रवि लामिछानेको तुलना नगर्नु। अझै हर्क साम्पाङ भनेका आफ्नै सोच विचारधाराले ऊ अगाडि बढ्ने मान्छे हुन्, कट्टर कम्युनिस्ट सिद्धान्त भएको थियो, ऊ आफ्नै हिसाबले चल्ने मान्छे हुन्, उसलाई कसैको चिन्ता छैन। तर म भन्छु यो देश बाहुनले चलाउँदैन। हर्क साम्पाङ के हुन्? बाहुन हुन्? होइनन् नि। देश होइन, नेपालमा मात्रै होइन, विश्वमा एक प्रकारको उनले नाम कमाइसकेका छन्। हर्क साम्पाङले आफै कोदालो लिएर हिँडेका छन्। किन? उसलाई यो देशको ग्रहले उसलाई उसँग म्याच हुन्छ के। विमानस्थलमा राम्रो खालको यज्ञ लगाउँ है, साउनको महिनामा एकदम राम्रो समय पनि हो, यज्ञ लगाउँ। बारम्बार भनिरहेको छु, मान्ने होइनन्।
भनेको अब अन्तर्राष्ट्रिय विमानस्थलमा यहाँ काठमाडौँमा चाहिँ यज्ञ लगाउनु पर्यो होइन?
लगाउनु पर्यो।
साउनको महिनामा यज्ञ लगाए चाहिँ तपाईँले भनेका कुनै घटना घट्दैनन् त?
घटना जुन अहिलेका स्थितिहरू छन्, घरि चोर पसेको छ, घरि के छ, देशकै परिस्थिति, घरि एउटा सुनको लौरो छिराएको छ भन्छन्, के के घटना आइरहेछन् नि, यी यावत घटनाहरू हामी सुन्नु पर्दैन। ती जुन घटनाहरू क्रम चलिरहेका छन् केही मात्रामा जोगिन्छन्। साउनको 23 देखि 31 गतेसम्ममा देशमा एक प्रकारको उदण्ड समय आउँदैछ।
कस्तो खालको उदाहरण
यो समय भनेको यो समयमा चाहिँ ठुलै नाम चलेको प्रख्यात व्यक्तित्वहरू तपाईको भदौ 13 गतेसम्ममा मर्न सक्ने स्थिति छ।
बेच्छन्?
कार्तिक 17 गतेसम्म दरबार, राजदरबार जुन छ, राजदरबारभित्र पनि केही साना घटनाहरू सुन्न सकिने पो हो कि भन्ने स्थितिहरू देखा पर्दैछन्।
ए, राजनीतिक दलहरू अब मिल्छन्?
मिल्न सक्ने स्थितिहरू केही मात्रामा देखा परेका छन्, छाँटकाँट देखा परे।
You are watching Latest Nepal.
आदरणीय दर्शकवृन्द, यहाँले एकदमै मुसुक्क हाँसिरहेको यो चाहिँ चिरपरिचित अनुहारलाई हाम्रो स्क्रिनमा देखिसक्नु भएको छ। युवा ज्योतिषी, भाइरल ज्योतिषी खगेन्द्र पोखरेल आज हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
जय श्री राधे।
आराम हुनुहुन्छ?
दिव्य।
निकै दिन भइसक्यो हामीले चाहिँ यहाँले रिसर्च कति पुर्याउनु भयो होला भनेर प्रतीक्षा गरेको पनि एकदमै कडा रिसर्चमा लाग्नु भएको थियो। जेठ 31 गतेसम्मका लगभग सबै भविष्यवाणीहरू मिले पनि त्यसपछि यहाँ कार्तिक कति गतेसम्मको लागि म चाहिँ रिसर्च गर्दैछु भन्दै हुनुहुन्थ्यो।
हजुर।
के छ अब लगभग रिसर्च सक्यो?
मैले लगभग गर्दैछु अहिले एक महिना दुई महिनासम्मको मैले तयारी गरेको छ, अनि हिजो बेलुका मात्रै सकिएको छ होइन।
हजुर
अनि मैले त्यही अनुसार हजुरहरूमाझ लिएको छु। अब मैले यो 13 गतेदेखिको रिसर्च गरेको हो।
हजुर, भन्नुहोस् त।
जस्तो 13 गतेदेखिको रिसर्च कस्तो खालको स्थिति छ, 13 गते भन्नाले अब हाम्रो असार 13 गतेदेखि
हजुर,
भदौ 13 गतेसम्मको मात्रै मैले यहाँ परिकल्पना र यो पालिको स्थितिमा मैले बारम्बार भनिरहेको हो, नेपालमा अलिकति ठुलै स्थितिहरू, दुर्घटनाहरूका योगहरू प्रशस्त रूपमा यो बनिरहेका हुन्, तर यो पालि बनिरहेको छन्। मैले नेपालको मात्र भनिनँ, विश्वभरि नै।
होइन, पहिला अब ट्याक्क नेपालको भनिदिनु न, नेपालमा चाहिँ कस्तो खालको दुर्घटना हुन्छ?
नेपालमा चाहिँ तपाईँको गाडी दुर्घटनाको योग एकदम डेन्जर छन्।
ठाउँ ठाउँमा गाडीहरू दुर्घटनाका योगहरू छन्।
गाडी मात्रै कि प्लेन पनि हुन्छ कि?
प्लेन त 100मा 100% हो, तर यो चाहिँ विशेष गरेर नेपालमा मात्र योग बनिँदैन, विदेशभरि नै अलिकति धेरै।
ए, प्लेनको कुरा चाहिँ विश्वभरि नै बनियो।
त्यो भदौ 13 गतेसम्मको होइन, यो चाहिँ कार्तिक 14-17 गतेसम्मको स्थितिलाई बुझ्दाखेरि तपाईँको ठुलै खालको दुर्घटनाको योगहरू बनियो।
विश्वमा दुर्घटना हुन्छ, हवाई दुर्घटना।
अनि नेपालमा चाहिँ तपाईँको यो 10 गते, जस्तो मैले यहाँ लेखेकै छ तपाईँलाई, 1 गतेदेखि 8 गतेसम्म, 10 गतेदेखि 23 गतेसम्म अनि 23देखि 31 गतेसम्म
ओके,
यो समय चाहिँ नेपालको लागि कस्तो भने एक प्रकारको रोग फैलिने समय हो। फेरि कोरोना भन्दा पनि यहाँनिर कस्तो खालको भने सरुवा रोगहरू, महामारी भन्दा पनि यो चाहिँ त्यतिखेर चाहिँ एकदम जटिल अवस्थाहरू आउन सक्छन् होइन।
महामारी त सुरु भयो भनिसके त।
अब जस्तो अर्को पनि मैले भनिदिइहाल्छु, हामीले 9 गते, जस्तो 14 गते, 24 गते, 23 गते, 17 गते र 25 अनि 26 गते यति समय चाहिँ हामीले जोगिनै पर्छ। यो समय चाहिँ देशलाई अलिकति घातक हुने समय पनि हो।
भनेपछि हामीले विशेष गरी कतिको 9 गते?
असारको 9 गते
असारको 9 गते त सिद्धियो त।
सुन्नु भन्दै सके पनि मैले भन्दै त 9 गते त अब हाम्रो रवि लामिछानेले देशलाई हल्लाए पनि नि त होइन, यसरी बुझ्ने हो नि त।
हजुर।
म अस्ति आउनु पर्थ्यो, गल्ती भएको हो मेरो पनि, ढिलो भयो रिसर्च गर्दै गर्दा। 12 गते भनेको आजको स्थिति हो। 13 गते, 14 गते, 15 गते, 17 गते, 23 गते, 24 गते र 25 गते अनि 26 गतेको जुन समयहरू छन्, यो समय भनेको एकदम घातक समयहरू हुन् है असारको महिनाको। यसमा चाहिँ विशेष गरेर काहीँ दुर्घटनाका योगहरू बनिन त असार महिनाभरि नै बनिए, हाम्रो कति 9 गतेदेखि नै बनिएका हुन्, तर मैले विशेष 13 गतेदेखिको भनिदिँदैछु है। बनिएका हुन् योगहरू प्रशस्त रूपमा। यसमा चाहिँ विशेष गरेर बलात्कारका घटनाहरू डरलाग्दो रूपमा आउँदैछन्। अब यो बर्खाको समय हो, पूर्वी क्षेत्रमा योपालि अलिकति सताउने समय छ, बर्खामा धेरै क्षति हुने योगहरू देखा परेको छ है पूर्वी क्षेत्रमा भने।
बढी क्षति हुन्छ,
अर्को स्थिति के हुन सक्छ भने ठुलै नाम चलेको प्रख्यात व्यक्तित्वहरू तपाईँको भदौ 13 गतेसम्ममा मर्न सक्ने स्थिति छ।
बित्छन्।
कार्तिक 17 गतेसम्ममा दरबार, राजदरबार जुन छ, राजदरबारभित्र पनि केही साना घटनाहरू सुन्न सकिने पो हो कि भन्ने स्थितिहरू देखा पर्दैछन्। यो विषयमा त अब घटना भन्नाले त्यस्तो ठुलो घटना होइन, सामान्य केही न केही घटना भन्नाले त्यसलाई राम्रै घटना पनि हुनसक्छ, नराम्रो घटना पनि हुनसक्छ, त्यसलाई विचार गरौँ अथवा राजाले केही कदमहरू चाल्न पनि सक्ने स्थितिहरू देखा परेको छ 17 गतेसम्म है। र अर्को कुरा आउँछ राजनीतिक क्षेत्रमा अलिकति केही मात्रामा मिलजुल मिल्ने क्रमहरू चल्छ है,
ए, राजनीतिक दलहरू अब मिल्छन्?
मिल्न सक्ने स्थितिहरू केही मात्रामा देखा परेका छन्, छाटकाट देखा परे। अर्को कुरो अब साउनको मैले भने साउनको 23 देखि 31 गतेसम्ममा देशमा एक प्रकारको उदण्ड समय आउँदैछ।
कस्तो खालको उदाहरण?
यो समय भनेको यो समयमा चाहिँ अप्रत्याशील, हामीले सोच्नै नसकेका घटनाहरू केही घट्ने हुन् कि, राजनीतिक क्षेत्रमा पनि अलिकति अप्ठ्यारा स्थितिहरू देखा पर्ने हुन् कि भन्छ। कति गते? 23 गतेदेखि 31 गतेसम्म,
असारको 23 देखि 31 गतेसम्म।
असारको पनि साउनको पनि, असारको साउनको दुइटै मैले यसरी मिलाइदिँदैछु है।
ए हजुर हजुर।
अनि अर्को कुरो तपाईँलाई मैले भनिराख्दाखेरि फिल्म क्षेत्रमा पुनश्च विवाद उठ्न सक्नेछ भदौ 13 गतेसम्म, पुनश्च फेरि विवाद उठ्न सक्ने स्थिति छन्।
फिल्म क्षेत्रमा फेरि पनि विवाद चर्किन्छ।
मैले त बारम्बार भनिराखेको छु विमानस्थलमा यज्ञ लगाइयोस् भनेर, मानिरहेका छैनन्। घटनाहरू प्रशस्त रूपमा ग्रहका आधार मात्रै नभनौँ, धेरै आधारहरू छन्, देखा पर्दैछन्। छिटोभन्दा छिटो तालिम मात्रै दिएर हुँदैन, त्यो देवभूमि हो, यो तन्त्रले बाँधेको भूमि हो, यो संस्कृतिको खानी भएको देश हो। यसमा विशेष गरेर धर्म कर्मतिर लाग्नुपर्छ। धर्मले हामीलाई धेरै मात्रामा फल प्राप्त गराउँछ है। त्यसको शक्ति, देवी देवताको शक्तिको भूमि भएको कारणले त्योसँग सम्बन्धित कर्महरू गरौँ, यज्ञ लगाउँ, हामीले विमानस्थलमा राम्रो खालको यज्ञ लगाउँ है। साउनको महिनामा एकदम राम्रो समय पनि हो, यज्ञ लगाउँ। बारम्बार भनिरहेको छौँ, मान्ने होइनन्।
भनेको अब अन्तर्राष्ट्रिय विमानस्थलमा यहाँ काठमाडौँमा चाहिँ यज्ञ लगाउनु पर्यो होइन?
लगाउनु पर्यो।
साउनको महिनामा यज्ञ लगाए चाहिँ तपाईँले भनेका कुनै घटना घट्दैनन् त?
घटना जुन अहिलेका स्थितिहरू छन्, घरि चोर पसेको छ, घरि के छ, देशकै परिस्थिति, घरि एउटा सुनको लौरो छिराएको छ भन्छन्, के के घटना आइरहेछन् नि, यी यावत घटनाहरू हामी सुन्नु पर्दैन। ती जुन घटनाहरू क्रम चलिरहेका छन् केही मात्रामा जोगिन्छन्। जस्तो प्लेन क्र्यास हुनेछ भने घरि तिनीहरू केही समस्याहरू देखा परेर ती मान्छेहरू बच्न सक्ने स्थितिहरू आउन सक्छ, बुझ्नुभयो नि। अहिले हेर्नु त महिनै पछि एक एकवटा केही न केही अप्ठ्यारा स्थिति त आएको छन् नि, होइन? त्यही भएर हामीले त जोगाइदिने हो। धर्मगुरुहरूको काम के हुन्छ? सचेत बनाउने हो, मान्दिँदैन नि यहाँ धर्मलाई नै नमानेर चाहिँ सबै पतन भइरहेछन्। त्यही भएर विशेष मानु भन्ने कुरो मैले भनेको छ। त्यहाँ मात्रै होइन, सांसद भवन पनि व्यवस्थापन राम्रो छैन, ग्रहको हिसाबले पनि वास्तुको हिसाबले पनि, त्यसलाई पनि त्यहाँ यज्ञ लगाएर विधिवत रूपमा सबै भद्र भलाजमीहरू छन्, नेताहरू छन्, सबैलाई बोलाएर दामी रूपमा, दिव्य रूपमा, भव्य रूपमा गौतबाट स्नानै गराएर हुन्छ कि खारै हुन्छ कि 7 दिनसम्म राखेर माछा मासु खान केही नदिई एकदम सात्विक वस्त्र धारण गरेर है, अनि त्यस पछाडि यज्ञमा राखौँ उनीहरूलाई भन्ने मेरो धारणा हो। अनि मात्रै यो देश केही हुन्छ।
यहाँले
अनि अर्को कुरो, मलाई धेरैले भन्नुभयो रवि लामिछानेको स्थिति के हुन्छ भनेर।
मैले पनि सोचिरहेको थिएँ के छ अब मिल्छन् कि मिल्दैनन् अरू पार्टीसँग, बालेन र हर्क मिलाउने हो नि त।
सुन्नु, लेखेर राख्नु, बालेन र हर्क साम्पाङसँग रवि लामिछानेको तुलना नगर्नु। अझै हर्क साम्पाङ भनेका आफ्नै सोच विचारधाराले ऊ अगाडि बढ्ने मान्छे हुन्, कट्टर कम्युनिस्ट सिद्धान्त भएको ऊ आफ्नै हिसाबले चल्ने मान्छे हुन्, उसलाई कसैको चिन्ता छैन। तर म भन्छु यो देश बाहुनले चलाउँदैन। हर्क साम्पाङ के हुन्? बाहुन हुन्? होइनन् नि। देश होइन, नेपालमा मात्रै होइन, विश्वमा एक प्रकारको उनले नाम कमाइसकेका छन्। हर्क साम्पाङले आफै कोदालो लिएर हिँडेका छन्। किन? उसलाई यो देशको ग्रहले उसलाई उसँग म्याच हुन्छ के। यो देश ब्राह्मण क्षेत्रीयहरूले चलाउने देश होइन, हामीले बारम्बार भनिरहेको छौँ।
अब यहाँले यसो भनिरहँदा देशका सबै उच्च पदहरूमा ब्राह्मण छेत्री छन्, के गर्ने त उनीहरूलाई चाहिँ?
त्यही भएर देशको उधोगति भयो, देश श्रीलङ्काको स्थितिमा जाँदैछ। यो देश ब्राह्मणले चलाउने होइन, क्षेत्रीले बरु अलिकति चलाउँदा हुन्छ, क्षेत्रीले पनि हुँदैन। म त बारम्बार भनिरहेको छु, चलाउने भनेको राई, लिम्बू, थारू, चेपाङ, भोटे, गुरुङ यस्ताले चलाउने हुन्,
जुन उनीहरूलाई छुट्याइएको छ नि, के मङ्गोलियनले चलाउने?
चलाउनु पर्यो।
किन त्यो?
किन चलाउने भने हाम्रो देशको कुण्डलीमा, हाम्रो देशको ग्रहहरूमा दोषहरू छ, ग्रहण दोष हो, ग्रहण दोष इत्यादि भएका दोषहरू छन्। त्यही भएर बारम्बार हामीले भन्दैछौँ रवि लामिछानेजी तिम्रो केही हुनेवाला छैन, यो देशको ग्रहले तिमीलाई मान्दैन। लेखेर राख्नु ल, मलाई यो कमेन्टमा हेर्नु भयो भने पागल रवि लामिछानेको विरोध गरिस् भन्छन्। ऊ पत्रकारमै ठिक थिए क्या, पत्रकारबाट उसले धेरै मान्छेलाई बचाएका थिए, राजनीतिबाट बचाउन सक्दैनन् मान्छेलाई।
भनेपछि अब के रवि लामिछानेको भविष्य डामाडोल हुन्छ त?
डामाडोल त भइसकेको नि, राजनीतिमा आइसक्ने बित्तिकै उसको जुन एउटा इज्जत थियो पत्रकारमा, लगभग नेपालको सबैभन्दा प्रख्यात पत्रकार, एकदम त्यो कुर्सीमा बसिसकेको मान्छे फोकट्या राजनीतिमा आएर ब्राह्मणलाई फाप्दैन भन्छौँ हामी, मान्दै मान्दैनन् हो। त्यही भएर रवि लामिछानेले बेलैमा मान्छन् भने म त भन्दैछु, अब मलाई यहाँ राप्रपाको मान्छे भन्लान् होइन, भन्लान्, म कुनै पार्टीमा मान्छे छैन, मलाई राप्रपा आउन् कि माओवादी आउन् कि एमाले आउन्, मलाई मतलबको कुरो होइन।
तपाईँ त कुनै पार्टीमा आबद्ध हुनुहुन्न।
तर यो देश ब्राह्मणले चलाउनु भएन। कुल हाम्रो के अरे राजेन्द्र लिङ्गदेन ब्राह्मण होइन, त्यही भएर म उनको सपोर्ट गर्छु के।
कुलमान राजेन्द्र लिङ्गदेन,
यी मान्छेले देश एकपल्ट पाए ल याद गर्नु न, कुन चाहिँ ब्राह्मणले यो देश चलाउँदा देश बनेको छ?
हर्क साम्पाङ,
आले आए हो, आले ब्राह्मण हुन् होइन नि, जे भए पनि एकपल्ट राम्रो पशुपतिलाई राम्रो बनाए।
तर आले त बेइज्जत पनि गरे नि।
बेइज्जत त उसको त्यो उसले नि दिएको हो नि त। मैले बाणीमा उसको अलिक प्रभाव ग्रह खराब छन्, जोगिएर बोल्नुपर्छ भनेर त हामीले धेरै अगाडि भनिदिइसकेको हो नि त। ऊ मन्त्री हुनु अघिल्लो दिनै भनिदिएको मैले, ल होइन। अर्को कुरो, ल नेपालभरि जति पनि मेयरहरू छन् ब्राह्मणदेखि बाहेक क्षेत्रीदेखि बाहेक जो जो छन्, हेर्नु खोज्नु रिसर्च गर्नु, त्यो ठाउँ बनिएको छ, लेखेर राख्नु तपाईँ।
भनेपछि बालेनको के हुन्छ त?
अब बालेन शाह क्षेत्री हुन्, केही मात्रामा गर्छन्, ब्राह्मणले गर्ने भन्दा केही मात्रामा गर्छन्।
होइन नि त, म त्यो लिसाहा भन्दैछ नि त यहीँ।
अब यो विषयमा चाहिँ उ नगरौँ होइन, तर म जे भन्छु हर्क साम्पाङ, राजेन्द्र लिङ्गदेन, हाम्रो प्रेम आले होइन, यस्ता मान्छे ए पार्टी नहेरौँ न मान्छे हेरौँ भन्दैछु। म त भन्छु ब्राह्मणले यो देश सके है, क्षेत्रीयहरूले पनि केही मात्रामा यो देश सके होइन। अब यो देश बनाउने भनेको राई, लिम्बू, थारू, तामाङ, भोटे, मङ्गोलियनहरूले हो।
मङ्गोलियनले होइन, हामीले यसरी बुझौँ। भनेपछि रवि लामिछानेको त घन्टीको पनि विवाद आयो, घन्टी पनि क्रिस्चियनको घन्टी भन्ने कुरो पनि आयो, त्यही माथि अर्को पार्टीको चिन्ह रहेछ घन्टी, रिसर्चै पुगेन, त्यही माथि विदेशबाट सञ्चालित भन्ने पार्टी पनि भने, के उनको त्यो ग्रह दशा नै देशसँग नमिलेर त्यस्तो विवाद आएको हो त?
रवि लामिछाने मसँग आउने एकपल्ट म यही भन्छु। अब यिनलाई म सिकाउँछु कुन झन्डा राख्ने हो पार्टीको, कुन स्थितिहरू राख्ने हो पार्टीको, होइन, यो अनुसार अगाडि बढाउने हामीले। किनभने उसको कुण्डली अनुसार ऊ त एउटा नेतृत्व गर्न सक्ने क्षमता भएर आएका छन् नि त, छन त छ, तर ब्राह्मण फाप्दैन क्या यो देशमा।
क्षमता चाहिँ छ रवि लामिछानेसँग?
यो देशमा ब्राह्मण फाप्दैनन्। हेर्नु, मैले बारम्बार भनिरहेको छु, क्षेत्री फाप्दैनन्, त्यही भएर छोडिदिउँ भन्ने कुरो बुझ्नुभयो नि। यति हो, यसरी विचार विमर्श गरौँ। मैले त त्यही पनि भनिरहेको छु। अब भदौको समयलाई मध्यनजर गरौँ, भदौको 26 गतेसम्म, 1 गतेदेखि 26 गतेसम्म चाहिँ हामी जोग्यौँ अझै, होइन। समग्र रूपमा विविध प्रकारका घटनाहरू घट्ने क्रम जारी छन्। भदौ 26, भदौ 13 गतेदेखि 26 गतेसम्म नै हामी जोगिनै पर्छ। त्यस पछाडिको भविष्यहरू म लिएर आउनेछु। तर बारम्बार म बिन्ती गर्छु, हचुवाका तालमा एउटा नाम कमाएको छ भन्दै उसको पछाडि लाग्ने काम नगरौँ, होइन। म एउटा ज्योतिषीय शास्त्रलाई अगाडि राखेर नेपालको भविष्यलाई कसरी अगाडि बढाउन सकिन्छ, नेपाल कसरी विकास हुन्छ, के तरिकाले ग्रहले कस्तो तरिकाले दिन्छ भन्ने विचार गरेर है, विचार गरेर चाहिँ तपाईँको के गर्दैछु भने रिसर्च गरी गरी आउँदैछु। त्यही भएर यो देश ब्राह्मणको हातमा नदिउँ। म आफै ब्राह्मण हुँ, तर मैले ब्राह्मणको विरोध गर्दैछु, किनभने ब्राह्मणले हाम्रो ब्राह्मणत्वको जुन छ यी सबै बेचेर खाए, ब्राह्मणले नि बेचेका हुन्।
पक्कै पनि
हेर्नु,
गुरुजी, अर्को कुरा नि, अब यहाँले यसो भनिरहँदाखेरि चाहिँ देश श्रीलङ्कातर्फ तीव्र गतिमा अघि बढिरहेको छ भन्नेहरूको भनाइ पनि छ होइन। त्यहाँ चाहिँ मन्त्रीहरू कुटिरहेछन्, चर्चका पादरीहरूलाई कुटिरहेछन्, त्यहाँ चाहिँ के भएको? त्यस्तै अवस्था कतै नेपालको आउँछ कि?
अब मैले त भनिदिएकै छ नि, 2081 सालसम्म नेपालको व्यवस्थापन गडबड हुन्छ है, भनिदिएकै छ नि, होइन।
के श्रीलङ्का जस्तो बन्छ त नेपाल?
अब हेर्दै जाउँ, ग्रहले त देखाइसकेको छ, त्यही भएर देशको परिवर्तन फेरौँ।
ए भनेपछि 81 सालसम्ममा चाहिँ नेपाल श्रीलङ्का जस्तो बन्न सक्छ।
त्यस्तो हुन सक्छ। यो बिचमा मैले भने अस्ति भनेको छ, प्रमुख लिडर कुर्सीमा एकदम तागतिलो मान्छे आयो भने केही मात्रामा राम्रो हुन्छ। यो भन्नुको मतलब यी देवा भए, होइन, अनि त्यस पछाडि अर्का के आए, यी केपी ओली भए, पुष्पकमल भए, माधव नेपाल भए, यस्ता आउनु भएन क्या। अब रवि लामिछाने पनि आउनु भएन त्यो कुर्सीमा। त्यो कुर्सीमा को आउनु पर्यो कि एउटा आलेलाई जिम्मा दिउँ, हुँदैन फेरि, ल लेखेर राखिदिन्छु म,
होइन, आलेलाई कसरी प्रधानमन्त्रीको जिम्मा दिने गुरुजी?
बनाइदिउँ अनि हेर्नु देश, ल हेर्नु न ल, यो देशलाई ब्राह्मण क्षेत्री फाप्दैन नि त दिदी,
भनेपछि आले, रामकुमारी झाँक्रीहरू अनि त्यसपछि
गर्छन् यिनीहरूले। हर्क सम्पाङलाई ल्याएर प्रधानमन्त्रीको कुर्सीमा खिलाराजलाई राखे जस्तो राखिदिउँ न, भोलिदेखि बनिन्छ।
हो है,
किन यो देश ब्राह्मण क्षेत्रीलाई फाप्दैन, बारम्बार भनिदिइरहेछ।
अनि बालेनलाई राख्यो भने नि, बालेनलाई प्रधानमन्त्री बनाए।
नो, उनलाई मेयरै ठिक छ अहिले, यसरी बुझ्नु।
ए भनेपछि हर्क साम्पाङलाई अथवा प्रेम आलेलाई अथवा रामकुमारी झाँक्रीलाई चाहिँ राजेन्द्र लिङ्गदेनलाई यदि कसै एकजनालाई मात्रै प्रधानमन्त्री राखिएमा यो देशमा जुन व्यवस्थाले गर्दाखेरि समस्या आयो भन्ने कुरा छ, यो सङ्घीयताले गर्दा मिल्दै जान्छ।
राजेन्द्र लिङ्गदेनलाई राखिदिँदा पनि हुन्छ, मिल्दै जान्छ। देशको ग्रहहरू गोचरहरू जुन छ त्यो ठ्याक्क त्योसँग वाच हुनेका भएको कारणले गर्दा केही मात्रामा योगहरू बनिँदै जान्छन्, यसरी बुझ्ने हो। र अर्को कुरो मैले अन्तिममा के भन्दैछु भने यतातिर धेरै गइयो होइन, जोगाउँ देशलाई जोगाउनतिर लाग्नु पर्यो। महँगो यस्तो बढेको छ, भोकमारी चल्ने स्थिति छ, अझै भोकमारी सँगसँगै यहाँ रोगहरूको भयाभित अवस्था आउने स्थिति देखा पर्दैछ। भदौ 26 गतेसम्म जोगेर
ए रोगदेखि लिएर यी विभिन्न चाहिँ भोगसम्मको भयावह अवस्था आउँछ।
भव स्थिति आउँदैछन्, अझै रिसर्च हुँदैछ हाम्रो, अहिले त मैले यति भनिदिएको छ। अर्को कुरो भूकम्पका इत्यादिका धक्का महसुस हुने समय पनि हो है। र मैले अघिदेखि भनिरहेको छु 19 भदौको 1 देखि 19 गतेसम्म नाम चलिएको विश्वकै शक्तिशाली मान्छेहरूको मृत्यु भएको खबरहरू पनि सुन्नुपर्ने स्थितिहरू आउन सक्छ। यो विषयमा हामी जोगिएर अगाडि बढौँ भन्ने कुरो।
दुर्गा प्रसाईप्रति तपाईँको धारणा के छ? तपाईँका झापाली पनि हुन्, त्यही माथि सुनको लट्ठी उपहार पाएछन्, मान्छेले आलोचना गरे नक्कली राजकुमारले दिए भनेर।
अब झापाको व्यवहार नै मलाई थाहा छैन के कस्तो हो होइन। दुर्गा प्रसाई अब गर्न खोज्ने मान्छे हो, अब त्यो मैले हेरेको छैन, उनको विषयमा नबोलौँ, यो विषयमा नहेरे। म रवि लामिछानेलाई चाहिँ यही भन्छु, तिमी ब्राह्मण हौ, यो देशलाई ब्राह्मण फाप्दैन, हेर थपक किन विचार राम्रो होला, तिम्रो त्यो आचार संहिताहरू पनि राम्रा होलान्, ती ल्याएका होला हौ, सबै भिजन निकालेर आएको होला हौ, तर काम दिँदैन। हेर भनेको छु, लेखेर राख्नु, मलाई कमेन्टमा गाली आउँछ थाहा छ। रवि लामिछानेका सपोर्टरहरू, म पनि सपोर्टर हो, ऊ पत्रकारको त्यो दिव्य कुर्सीमा अझै बसेर एकदम आनन्द रूपमा चाहिँ अगाडि बढ्छन् भने हाम्रो साथ छ। तर राजनीतिमा चाहिँ म ब्राह्मण कसैको पनि विश्वास गर्दिनँ, क्षेत्री कसैको पनि विश्वास गर्दिनँ। यो देशलाई चाहिएको छ हर्क साम्पाङ जस्तो मङ्गोलियन जातिहरू चाहिएको छ। मङ्गोलियन भन्नाले क्रिस्चियन खालको होइन, आफ्नो धर्मलाई लिएर हिँड्ने, संस्कारलाई लिएर हिँड्ने, संस्कृतिलाई बुझेको मान्छेहरू यस्तो खालको कोही आउँछन् भने कुर्सी छोडिदिनु, कुर्सी छोडिदिएको 3 महिनामा हेर्नु देशको स्थिति के हुन्छ, आफै बुझ्ने कुरा हो।
अर्थ बुझेको धर्मको। ल गुरुजी, पछि पनि रिसर्च गर्दै भविष्यवाणी राख्दै जानुहोला।
ल हस्, ल जय श्री राधे।
धन्यवाद।
ल।